नमस्कार साथीहरू, बीडीपी भर्चुअल स्कुलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले बीबीएस सेकेन्ड इयर अन्तर्गत एचआरएम एन्ड ओबी जुन लेटेस्ट न्यू कोर्स रहेको छ भने ओल्ड कोर्समा चाहिँ एचआरएम भनेर मात्रै थियो, त्यो दुइटैलाई मध्यनजर गर्दै यो नोट यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। हामीले यहाँभन्दा पहिला चाहिँ introduction of HRM human resource म्यानेजमेन्टको चाहिँ परिभाषाका चाहिँ महत्त्वपूर्ण प्रश्नहरू यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। यदि हजुरले अहिलेसम्म पनि हेर्नुभएको छैन भने बीडीपी भी स्कुल भनेर सर्च गरेर हाम्रो च्यानलमा भिजिट गरी हेर्न सक्नुहुनेछ। अब हामी सुरु गर्छौँ च्याप्टर 9, जसमा चाहिँ कार्य ढाँचा तथा कार्य विश्लेषण भनेर रहेको छ। यसका एकदमै महत्त्वपूर्ण प्रश्नहरू मैले यहाँ समावेश गरेको छु। नम्बर 1 मा छ what is job design, what are the benefits of job design. कार्य ढाँचा भनेको के हो त? खासमा जबलाई चाहिँ कुनै पनि कामहरू गर्नलाई त्यसलाई डिजाइन कसरी गरिन्छ भन्ने कुरो नै यो चाहिँ जब डिजाइन हो। कुनै निश्चित पदमा रही कर्मचारीले के के काम कहिले र कसरी सम्पादन गर्नुपर्दछ, कुन कुन कामहरू कर्मचारीलाई छुट्याएर दिने र उसले चाहिँ कहिले गर्नुपर्छ भन्ने कुरो नै यो कार्य ढाँचा भनेर भन्नुपर्छ है। यसमा चाहिँ होइन डेक्नो र रेभिन्सले चाहिँ के भन्नुभएको छ भन्दाखेरि विभिन्न कार्यहरूलाई सङ्गठित गरी कामको एकाइमा सुव्यवस्थित गर्ने विधि नै के हो त कार्य विधि हो भनेर चाहिँ कार्य ढाँचा हो भनेर भन्नुभएको छ भने चाहिँ होइन बेरी एन्ड एलानका अनुसार पनि कार्य ढाँचा अन्तर्गत निर्धारित उद्देश्य प्राप्त गर्न काम जिम्मेवारी र उत्तरदायित्वहरूलाई एकाइका रूपमा सङ्गठन गर्ने सजग प्रयासहरू समावेश हुन्छन् भनेर भन्नुभएको छ। अब लेख्दाखेरि चाहिँ यो दुईटाको यो भनाइहरूलाई चाहिँ एकदमै टिपोट गरेर चाहिँ चट्टै एन्सरमा लेख्दाखेरि एकदम उत्कृष्ट मिठो उत्तर बन्न जान्छ। अब हामी जान्छौँ यो यसका चाहिँ फाइदाहरू है। कार्य ढाँचाका फाइदाहरू के के हुन् त? What are the benefits of job design. यो भनेको चाहिँ एकदमै लङ क्वेसन अथवा चाहिँ भेरी लङ क्वेसनमा सोधिन सकिने क्वेसन हो। यसको चाहिँ फाइदाहरूमा चाहिँ लक्ष्य प्राप्ति रहेको छ। अब लक्ष्य प्राप्ति भनेको चाहिँ अब अर्गनाइजेसनमा चाहिँ कामहरू कर्मचारीहरूलाई प्रदान गरिसकेपछि चाहिँ तिनीहरूबाट केही इच्छा आकाङ्क्षाहरू गरेको हुन्छ अर्गनाइजेसनले र ती इच्छा आकाङ्क्षाहरू चाहिँ पूर्ति गर्नुपर्ने हुन्छ कर्मचारीहरूले। त्यसरी नै यो लक्ष्य प्राप्ति हुने गर्दछ। अर्को रहेको छ कर्मचारी उत्प्रेरणा। कर्मचारीलाई चाहिँ बेला बेलामा चाहिँ मोटिभेसनको अति आवश्यकता हुने गर्दछ। कार्य ढाँचाले कर्मचारीहरूको कार्य सम्पादनमा असर पार्दछ। कार्य ढाँचाले कार्यलाई रुचिपूर्ण र चुनौतीपूर्ण बनाउँछ। उत्प्रेरणाले काम छोड्ने प्रवृत्ति र अनुपस्थितिको दरमा कमी ल्याउँदछ। अब कुनै पनि काम यदि कर्मचारीलाई उक्त काम चाहिँ त्यो पेसा मन परेन अथवा चाहिँ त्यहाँको वातावरण चाहिँ यदि सन्तुष्ट भएन भने त्यो काम सजिलैसँग छोड्न सक्छ त्यो कर्मचारीले, र त्यो नछोडोस् भनेर चाहिँ बेला बेला कर्मचारीहरूलाई उत्प्रेरणा दिइराख्नु पर्दछ। त्यसले गर्दाखेरि चाहिँ कर्मचारीहरू काम नछोड्ने अनि चाहिँ कहिलेकाहीँ बिदामा बसिदिने, अनुपस्थित बिना अनुमति चाहिँ अनुपस्थित भइदिने, त्यस्तो खालको चाहिँ होइन समस्याहरू आउँदैन र कर्मचारीहरू नियमित रूपमा चाहिँ आउँछन्। तिनीहरूलाई चाहिँ उत्प्रेरणाका स्रोतहरू के के हुन् भन्ने कुरो चाहिँ हामीले यहाँभन्दा पहिलाको भिडियोमा भनिसकेका छौँ। अब हामी जान्छौँ 3 नम्बरमा चाहिँ व्यक्ति र कार्यमिलन होइन। व्यक्ति र कार्यमिलनमा चाहिँ कार्यढाँचाले सही व्यक्तिलाई सही कार्यभार सम्पन्न मद्दत गर्दछ होइन। यदि कम्प्युटर चलाउने मान्छे राम्रो जानेको छ, उसलाई चाहिँ अब फाइनेन्स होइन कम्प्युटर सम्बन्धी IT technician छ, उसलाई चाहिँ फाइनेन्स हेड बनाएर राखिदियो भने चाहिँ भयो त उसले चाहिँ राम्रोसँग कार्य सञ्चालन गर्न सक्छ त? सक्दैन। जुन काम, जुन सिप, जुन दक्षता त्यो कर्मचारीसँग छ त्यही अनुसारको चाहिँ कामहरू प्रदान गर्न मद्दत गर्दछ। त्यसरी चाहिँ कार्यजीवनको गुणस्तर रहेको छ। अर्को चाहिँ क्वालिटी अफ वर्क लाइफ। असल कार्य ढाँचाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कर्मचारीको कार्यजीवनको गुणस्तर बढाउनमा चाहिँ मद्दत गर्दछ होइन। यसमा चाहिँ पहिचान, मान्यता, सामिप्यताहरू चाहिँ होइन तथा चाहिँ पुरस्कारलाई ध्यान दिएर चाहिँ बनाएको कार्य ढाँचाले सङ्गठनको समग्र कार्य वातावरण चाहिँ सुधार गर्न मद्दत गर्दछ भनेर भनिएको छ। अर्को रहेको छ दक्ष जनशक्तिको प्राप्ति। त्यसै गरी चाहिँ सङ्गठन संरचना, अर्गनाइजेसन स्ट्रक्चर, जुन संरचना छ सङ्गठनको संरचनाहरू कसरी निर्माण गर्ने त्यो बारेमा पनि हेर्न सक्नुहुन्छ हजुरले है। अब हामी जान्छौँ question number 2, what is job analysis, what are the purposes of job analysis है। उद्देश्यहरू के हुन् त जब एनालाइसिसका? खासमा चाहिँ कार्य विश्लेषण भनेको के हो? हामी माथि के हेऱ्यौँ भन्दाखेरि चाहिँ कन्फ्युजन हुनु भएन, प्रश्नहरूमा चाहिँ कन्फ्युजन हुनु भएन। यहाँ चाहिँ जब डिजाइन भनेको छ कार्य ढाँचा होइन, कार्यको चाहिँ डिजाइन कसरी गर्ने त, ढाँचा कसरी निर्माण गरिन्छ र त्यो निर्माण गर्नुका फाइदाहरू के के हुन् भन्यो भने चाहिँ माथिल्लो प्रश्नको उत्तर लेख्ने भने अब चाहिँ यहाँ जब एनालाइसिस त्यसलाई चाहिँ विश्लेषण कसरी गर्ने छ र विश्लेषण गर्नुका उद्देश्यहरू के हुन् भनेर भन्दाखेरि चाहिँ 2 नम्बरको उत्तर लेख्न पर्ने हुन्छ। अब कार्य विश्लेषण के हो त खासमा? कुनै कार्यसँग सम्बन्धित क्रियाकलापहरूका बारेमा जानकारी सङ्कलन गर्ने तथा विश्लेषण गर्ने प्रक्रिया नै कार्य विश्लेषण हो। हो कि होइन त? कुनै पनि कार्यसँग सम्बन्धित, जुनसुकै कामसँग सम्बन्धित जुनसुकै कार्यहरू है, कुनै पनि कामलाई इम्प्लिमेन्ट गर्नको लागि त्योसँग सम्बन्धित कार्यहरू गर्नुपर्दछ हैन। त्यो सम्बन्धित जानकारी सङ्कलन गर्नुलाई नै, सङ्कलन गरेर चाहिँ विश्लेषण गर्नु नै कार्य विश्लेषण हो। उदाहरणको लागि यदि हामी चाहिँ एउटा फाइनेन्स हैन, अब अर्गनाइजेसनमा चाहिँ एउटा फाइनेन्सियल डिपार्टमेन्ट अथवा चाहिँ अकाउन्टिङ डिपार्टमेन्ट ओपन गर्दैछौँ, त्यहाँ चाहिने स्रोत साधनहरू के के छन् त त्यो बारेमा जानकारी सङ्कलन गर्नु पर्यो र त्यो अर्गनाइजेसन हामीले चाहिँ आफ्नो अर्गनाइजेसनमा फाइनेन्स डिपार्टमेन्ट बनाउँदाखेरि हुने फाइदा बेफाइदाहरू के छन् त्यसको बारेमा विश्लेषण गर्नु नै कार्य विश्लेषण हो। र त्यहाँ जाने कर्मचारीहरूले कुन कुन काम गर्ने हो कि होइन, कार्य ढाँचा पनि निर्माण गर्ने मद्दत गर्दछ यो तरिकाले भन्ने कुरो भयो। अब यहाँनिर चाहिँ हैन एडविन बी फिलिपोका अनुसार चाहिँ निर्दिष्ट कार्य सञ्चालन तथा उत्तरदायित्व सम्बन्धी सूचनाहरू सङ्कलन र अध्ययन गर्ने प्रक्रियालाई नै कार्य विश्लेषण भनिन्छ भनेर भन्नुभएको छ है। निर्दिष्ट कार्य सञ्चालन भनेको चाहिँ जुन काम दिएको छ त्यही काम गर्नु, एकदम निर्दिष्ट तरिकाले गर्नु र जुन उत्तरदायित्व छ त्यही सम्बन्धी सूचनाहरू सङ्कलन गर्ने र अध्ययन गर्ने प्रक्रिया गर्नुपर्दछ कर्मचारीहरूले भन्ने उहाँहरूले भन्न खोज्नु भएको छ। अब हामी जान्छौँ कार्य विश्लेषणका उद्देश्यहरू, पर्पोज अफ जब एनालाइसिस। खासमा चाहिँ यो कार्य विश्लेषणका चाहिँ उद्देश्यहरू के हो त, किन कार्य विश्लेषण गर्नु पर्दछ हैन, why we have to do हैन जब एनालाइसिस किन गर्नुपर्छ हो। यस्तो खालको किन भन्ने प्रश्न आएमा चाहिँ हैन कुनै पनि अब जब एनालाइसिस किन गर्ने भन्दाखेरि चाहिँ त्यसको उद्देश्यहरू लेख्नु पर्यो। क्वेसनहरू एकदमै फ्याक्ट तरिकाले नसोधिन सक्छ हो कि होइन। अब यहाँनिर चाहिँ what is job analysis भनेर what are the purposes of job analysis नभनेर चाहिँ होइन define job analysis, why we need to do job analysis in our organization होइन भनेर पनि सोध्न सक्दछ। अब हामी चाहिँ कार्य विश्लेषणका उद्देश्यहरूलाई यहाँ हेर्न सक्छौँ। कार्य मूल्याङ्कन, कर्मचारी भर्ना तथा छनौट, तालिम तथा विकास, त्यसै गरी मानव संसाधन योजना, यो चारवटा बुँदाहरू रहेका छन्। यी चारवटा बुँदाहरू एकदमै सर्ट क्वेसनमा पनि मद्दत पुर्याउँदछ है। सर्ट क्वेसनमा चाहिँ पर्पोज अफ के जब एनालाइसिस, जब एनालाइसिसका चाहिँ पर्पोजहरू के के हुन् भन्दाखेरि चाहिँ कार्य मूल्याङ्कन, कर्मचारी भर्ना तथा छनौट, तालिम तथा विकास र त्यसै गरी मानव संसाधन योजना। यदि यो इङ्ग्लिस टर्म, अङ्ग्रेजी यो चाहिँ जुन शब्दहरू रहेको छन् यो पनि हजुरले याद गर्न सक्नुहुन्छ भने झनै राम्रो हुन्छ है। इङ्ग्लिसमा लेखिदिँदाखेरि चाहिँ एन्सरमा चाहिँ हैन सुनमा सुगन्ध थपिन्छ हो। यसरी चाहिँ यो प्रश्नलाई लेख्नु होला। अब अर्को प्रश्नतिर जान्छु म चाहिँ, discuss the component of job description and job specification with suitable examples. लगभग यो क्वेसन चाहिँ तपाईँलाई चाहिँ 10 मार्क्स अथवा चाहिँ 15 मार्क्समा चाहिँ लगभग तपाईँको चाहिँ 99% ग्यारेन्टी दिन्छु मैले यो क्वेसनलाई चाहिँ सोध्ने। इतिहासमा हेर्दाखेरि चाहिँ धेरै पटक सोधिएको मोस्ट रिपिटेड क्वेसन हो यो है। यहाँभन्दा 3 नम्बर र 4 नम्बर होइन, 3 नम्बर मात्रै है। यो क्वेसन चाहिँ धेरै सोधिएको छ, यो 3वटा क्वेसन मात्रै रहेछन् एकदमै महत्त्वपूर्ण यो च्याप्टरमा चाहिँ। Discuss the component of job description and job specification, कार्य विवरणका विषय सूचीहरू, कम्पोनेन्ट्स होइन अथवा चाहिँ content of job description, job डिस्क्रिप्सनका कन्टेन्टहरू के के हुन् त भन्दाखेरि चाहिँ कम्पोनेन्टहरू चाहिँ होइन कार्य विवरण कार्य विश्लेषणको एकदम महत्त्वपूर्ण होइन लेख हो। कार्य विवरणले कार्यको प्रकृति तथा क्षेत्र निर्धारण गर्दछ। कार्य विवरणले चाहिँ कार्यको प्रकृति र क्षेत्रलाई निर्धारण गर्दछ र कार्य विवरणका अङ्गहरूमा चाहिँ कार्यको नाम, तलब स्केल, कार्यको संक्षिप्त विवरण, काम गर्न प्रयोग हुने सामग्री, मेसिन तथा उपकरणहरू, कार्यको अवस्था, कर्तव्य, उत्तरदायित्व, तालिम तथा विकास सुविधा आदि पर्दछन्। कार्यको नामहरू, तलब स्केलहरू, कार्यको संक्षिप्त विवरण, काम कर्तव्य प्रयोगमा हुने सामग्रीहरू है, कार्यको अवस्था, कर्तव्य, उत्तरदायित्व, तालिम तथा विकासका सुविधाहरू चाहिँ आदिहरू यो चाहिँ के कार्य विवरणका अङ्गहरू हुन्। र कार्य विवरण चाहिँ कसरी निर्माण गर्ने भन्ने बारेमा यो प्रश्न रहेको छ। कार्य विवरण तल दिएको छ है। कार्य विवरणको नमुना यो चाहिँ एकदमै याद गरेर जानु होला। कार्य विवरणको नमुना, जब डिस्क्रिप्सनको नमुना यसरी हुन्छ। कुन पोस्टको लागि हो त त्यो जब टाइटल र कसलाई भन्दाखेरि चाहिँ अफिसको म्यानेजरलाई लेखिन्छ होइन। सुपरभाइजर नो वान, कसैलाई पनि नराख्ने, कसैलाई राख्न सकियो यहाँ सुपरभाइजर पनि। अब environmental condition, no specific condition, कुनै पनि मलाई यस्तो खालको चाहिँ कार्य यो चाहिँ जब डिस्क्रिप्सन दिँदाखेरि, कार्य विवरण दिँदाखेरि चाहिँ यहाँ इन्भाइरोमेन्ट पनि तोकिदिन सकिन्छ। कुनै पनि चाहिएन भन्दाखेरि नो भनिदिँदा भइहाल्यो होइन। अकुपेसनल कोड, त्यो पेसाको चाहिँ कोड हुन्छ है, त्यो कोड राखिदिने। अनि डेट र चाहिँ जब नम्बर होइन, भ्याकेन्सी नम्बर भन्छौँ हामीले, त्यस्तै जब नम्बर। अब त्यसपछि चाहिँ मेजर रेस्पोन्सिबिलिटिज उत्तरदायित्वहरू के के हुन्छन् त भन्ने कुरोलाई चाहिँ टक्क बुँदागत रूपमा चाहिँ लेख्नु पर्दछ। त्यसै गरी चाहिँ कामहरू चाहिँ मेन फङ्सन के हो त त्यसको भन्ने कुरो होइन। अफिस असिस्टेन्ट रिपोर्टको लागि चाहिँ के के कामहरू गर्ने भन्ने, preparing list of document and summarizing them, डकुमेन्टहरू बनाउने र समराइज गर्ने होइन। Actual reviewing of all document होइन, सबै डकुमेन्टहरूको चाहिँ रिभ्यू दिने, कुन डकुमेन्टमा के कमी कमजोरी छन् भन्ने कुरो चाहिँ रिभ्यू दिने। Verifying records on the basis of information available, आफूसँग भएको इन्फर्मेसनको आधारमा चाहिँ डकुमेन्टहरू भेरिफाई गर्ने होइन। मेन्टेनिङ एक्युरेसी अफ डकुमेन्ट, डकुमेन्टहरू चाहिँ कतिको सही छन् त भनेर जाँचबुझ गर्ने भन्ने कुरोहरू यहाँ रहेको छन्। मैले सबै पढिनँ। त्यसपछि चाहिँ मेसिन युज, उक्त पोस्टको लागि आवश्यक पर्ने चाहिँ मेसिनहरू के के छन् त होइन। अब यिनीहरूमा चाहिँ अब विद्युतीय उपकरणहरू होइन, मेसिनहरू, क्यालकुलेटर, कम्प्युटर, पन्चिङ मेसिनहरू, फाइल स्टेपलरहरू चाहिँ प्रयोग हुने रहेछ मेसिनमा चाहिँ। जब जबको चाहिँ जागिरको चाहिँ विशेषता के हो भन्दाखेरि चाहिँ computer training, understanding proper use of calculator, knowledge of office calculator work भनेर चाहिँ यहाँ भनिएको छ। Signature of supervisor and signature of job holder। यसरी चाहिँ हामीले चाहिँ यो कार्य विवरणको नमुनालाई तयार पार्न सकिन्छ। ल, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ सब्सक्राइब गर्नुहोला हजुरहरूको च्यानल बिडिपी भर्चुअल स्कुललाई। हामी अर्को भिडियोमा भेट्ने नै छौँ, तबसम्मको लागि छुट्टिन्छौँ। धन्यवाद, नमस्कार, thank you so much.